दर्शकबिन, आखिर कान्छि र सागर सुतिरहेको अवस्थामा उता झ्यालबाट कसले उनीहरूलाई डराउन दियो होला त? कि कतै कान्छीको घरमा सागर आएको छ भन्ने कुरा थाहा पाइसकेपछि सागरका दुश्मनहरू कतै सागरलाई मार्नका लागि त्यो घरभित्र छिर्न कोसिस गरेका त होइनन्? हो साथीहरू, आउनुहोस् आज यसै बारे छोटो चर्चा गर्नेछौँ। यदि तपाईहरूलाई हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी अवश्य च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई उता घना जङ्गलबाट, सहरको जङ्गलबाट बचाएर आफ्नो घरमा लिएर आइसकेकी छिन्। र जब सागरले आफ्नो घर परिवारसँग भेटेका हुन्छन् तब भने उनका साथसाथै उनका सारा घर परिवार पनि निकै नै खुसी बनेका हुन्छन्। हो साथीहरू, त्यही खुसी देखेर कान्छि पनि निकै नै भावुक बनेकी हुन्छिन्। हो साथीहरू, आफूले मनमा सोचेर त्यो काम गर्न लागि परेपछि त्यसको फल राम्रै पाइन्छ भन्ने कुराको यहाँ सन्देश दिन खोजिएको छ। हो साथीहरू, कान्छीको नयाँ भागमा भने सागर उतै गाउँमा गएर आफ्नो घर परिवार अर्थात् आफ्नो छोरी छोरीहरूसँग भेटेका हुन्छन्। र त्यसपछि भने सागर भावुक हुँदै उनले आफ्नो दुई छोरीलाई अँगालो हालेका हुन्छन्। हो साथीहरू, कान्छि सिरियल निकै नै राम्रो हुँदै गइरहेको छ। र आखिर कान्छि र सागरको सुतिरहेको बेलामा आखिर कसले त्यहाँ के गर्नका लागि आयो होला त? त्यो जान्नको लागि भने हामीहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, त्यो कान्छीको नयाँ भाग अवश्य पनि पहिलेकै जस्तै माया दिएर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र साथसाथै हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नभुल्नुहोला है त भन्दै आजका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।